हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईहरूलाई स्वागत गर्न चाहन्छु मेरो कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, आज चाहिँ सफाबार हो, त्यसैले पनि आज हामी समी चोकमा आएको छौँ र समी चोकमा चाहिँ आज सरसफाइ भव्य हुनेछ र आज श्रमदाताहरू पनि धेरै नै सहभागी भएको छ। दर्शक महानुभावहरू, म तपाईँहरूलाई देखाउन चाहन्छु, यहाँनिर थुप्रै छ। यहाँनिर हामीले मास्तिर स्टेडियम साइडतिर हामीले सफा गर्दै गर्दै अगाडि बढिरहेको छौँ। दर्शक महानुभावहरू, म तपाईँहरूलाई चाहिँ नि देखाउँदै लानेछु आजको सम्पूर्ण गतिविधिहरू, आजको हाम्रो कामहरू चाहिँ म तपाईँहरूलाई चाहिँ यो भिडियो मार्फत चाहिँ देखाउने कोसिस गर्नेछु। दर्शक महानुभावहरू, यहाँनिर चाहिँ मकै पोल्ने काम गरिँदो रहेछ। यहाँनिर हाम्रो दिदीले पनि यहाँनिर व्यवस्थापन गरिरहेको दृश्य पनि म तपाईँहरूलाई देखाउन चाहन्छु। दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो मेयर साहब चाहिँ अगाडि बढिरहेको छ भने अन्य हाम्रो साथीहरू पनि श्रमदाताहरू पनि अगाडि बढिरहेको म देखाउनेछु। दर्शक महानुभावहरू, जीवनमा यस्तो अवसरहरू नआउला, त्यसैले पनि बिहाको बेलामा चाहिँ उपस्थित भएर चाहिँ सरसफाइ अभियानलाई सफल बनाउनमा चाहिँ साथ दिनुपर्छ भन्ने मेरो आग्रह पनि छ। दर्शक महानुभावहरू, तपाईँहरूले अहिले हेर्दै हुनुहुन्छ यहाँ सरसफाइ अभियान तीव्र गतिमा अगाडि बढिरहेको छ। दर्शक महानुभावहरू, आजको सम्पूर्ण नालीबेली र दृश्यहरू म भिडियोमा कैद गरेर देखाउने कोसिस गर्नेछु। दर्शक महानुभावहरू, एकदम रमाइलो पनि छ, सरसफाइ पनि भइरहेको छ र सुधार पनि केही भइरहेको छ। दर्शक महानुभावहरू, अहिले चाहिँ हामी समी चोकबाट उकालो स्टेडियमतिर लाग्ने क्रममा चाहिँ यहाँ लाउरे टोलीहरू पनि टन्नै छ। यहाँनिर यसरी परिश्रम दुःख गरिरहेको छ भविष्य बनाउनको लागि। दर्शक महानुभावहरू, ल हेर्नुहोस्, यसरी चाहिँ निरन्तर निरन्तर लागि परेको छ भविष्य बनाउनको लागि, लाउरे बन्नको लागि। सरसफाइ गरौँ सबै, यहाँनिर अभिभावकहरू, घरका धनीहरू वरिपरि सफा गर्नुहोला भन्न चाहन्छु। आज हामी तीव्र गतिमा चाहिँ सरसफाइ गरिरहेको छौँ। घरको वरिपरि सबैले सफा गर्नुको लागि पनि आग्रह गर्न चाहन्छु। दर्शक महानुभावहरू, ल हेर्नुहोस्, यहाँनिर एकदमै तीव्र गतिमा चाहिँ सरसफाइ अभियान चलिरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, हाम्रो दाजुभाइ दिदीबहिनीहरू पनि आउँदै हुनुहुन्छ। ल दर्शक महानुभावहरू, देखिरहनु भएको छ हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ एकदम तीव्र गतिमा चाहिँ सफा गरिरहेको दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। दर्शक महानुभावहरू, यहाँनिर थुप्रै हाम्रो श्रमदाताहरूको पनि उपस्थिति रहेको छ। यहाँनिर हेर्नुहोस्, ल हेर्नुहोस्, अब चाहिँ हामी यहाँ सफा गर्दै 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 चाहिँ हामी यतातिर जाँदैछौँ। ल हेर्नुहोस्, यसरी चाहिँ सरसफाइ अभियान हुन्छ।
यहाँहरू सबैले आफ्नो पसल अगाडि, आफ्नो घर अगाडि जथाभावी फोहोर नफालिदिनु होला।
ल हेर्नुहोस्, हाम्रो नगरको गाडी पनि छ।
दैनिक रूपले प्रायः जसो फोहोरहरू बढार्ने काम गर्नुहोला,
सर नमस्कार।
बोरामा राख्ने काम गर्नुहोला।
ल दाजु लागौँ लागौँ। ल
कुर्ता, पान जस्ता।
मानवहरू, यहाँनिर फोहोरको धेरै नै थुप्रो छ। यहाँ बाल्ने काम भइरहेको छ, जलाउने काम भइरहेको छ। दर्शक महानुभावहरू, म तपाईँहरूलाई यहाँ पुरै दृश्य देखाएँ। दर्शक महानुभावहरू, ल यहाँनिर हाम्रो मेयर साहबले खुद सफा गरिरहनु भएको छ, उहाँलाई देख्न सक्नुहुन्छ। ल यसरी चाहिँ सरसफाइ अभियान तीव्र गतिमा अगाडि बढिरहेको पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। दर्शक महानुभावहरू, यहाँ हाम्रो सरले एक बोरा चाहिँ उता गाडीमा हाल्दै हुनुहुन्छ। ल यो दृश्य पनि देखाएँ। दर्शक महानुभावहरू, यहाँ सरसफाइ एकदम तीव्र गतिमा भइरहेको छ। यसरी चाहिँ सफा गर्ने काम हामी यसरी गर्छौँ। दर्शक महानुभावहरू, तपाईँहरू पनि भ्याउनु भयो भने यहाँ धरानका वरिपरि रहनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू आउनुहोला भन्न चाहन्छु। यहाँ दाजुले चाहिँ एकदम सफा गरिरहेको दृश्य म तपाईँहरूलाई चाहिँ देखाइरहेको छु। आफ्नो घर सबैले चाहिँ वरिपरि सबैले सफा गरौँ र खाली जग्गातिर पनि बाटोमा हिँड्नेहरूलाई देखियो भने नि फालिरहेको छ भने तिनीहरूलाई पनि जानकारी गरौँ, नफालौँ भनेर। सफा आफ्नो धरान, आफ्नो गाउँ, आफ्नो चाहिँ घर वरिपरि सबै सफा गरौँ भन्न चाहन्छु। दर्शक महानुभावहरू।
ल यहाँनिर यसरी तीव्र गतिमा काम भइरहेको छ, यहाँनिर मैले देखाएँ। ल यहाँनिर यसरी फालिँदो रहेछ, यहाँनिर फोहोर एकदमै यो नालीमा चाहिँ फालिँदो रहेछ। ल हेर्नुहोस्, यसरी यो काम चाहिँ नगर्नु होला। यो जस यो ठाउँको वरिपरि रहनुभएका सम्पूर्ण घरवासीहरू र बाटो हिँड्ने जो पनि हुनुहुन्छ यसरी चाहिँ नफालिदिनु होला, किनभने यहाँनिर फोहोर हुन्छ, यो राम्रो हुँदैन। यहाँनिर मजालेसँगले डढाउनु होला भन्न चाहन्छु।
बानी बसालौँ र नगरपालिकाको गाडी आएपछि फाल्ने बानी बसालौँ। त्यो प्लास्टिक जन्य चिजहरूलाई जलाउने काम बन्द गरौँ।
यो यहाँ रह्यो भने फेरि बाल्नुहुन्छ यहाँ।
हामीले यो प्लास्टिकको धुवाले गर्दाखेरि हामीलाई समस्या हुन सक्छ।
यो बोरा दिनु त साथी, बोरा ल्याउनु ल भाइ, बोरा ल्याउनु त।
त्यसकारण यो प्लास्टिकलाई डढाउने काम बन्द गरौँ। भर्छ बोरामा फोहोर राख्ने काम गरौँ र नगरपालिकाको गाडी आएको बेलामा राख्ने बानी बसालौँ।
यो होटलको नेट, यो कुन होटलको हो? यो होटलको हो सर, ढिम्रे सर, यो होटलको हो।
भन्नु न।
यो सब होटलको राखेर यहाँ आगो बाल्छ, हेर्नुहोस्।
ल यो काम चाहिँ बन्द गर्नु होला, जो कोही हुनुहुन्छ बन्द गर्नु
प्याकिङवाला कागज छ? होइन होइन,
मैले तपाईँलाई वाट्सएप पठाइदिएको छु त हिजो।
होला।
यो अगल बगलको जुन होटलको छ प्लिज नफाल्नु यहाँ। बोरामा राख्नु न,
एकचोटि हेर्नु न अनि फाइनल गर्नु न। ल ल भरे गर्छु बिहान।
राख्नु, म सम्हाल्छु, राख्नु, राखौँ न।
ल
ओ
यो एकदमै नराम्रो काम हो यो। यो वरिपरि रहनुभएका
त्यही त, कस्तो मान्छेहरू होटलको सामानहरू यहाँ राखेर आगो बाल्नुहुन्छ अहिलेसम्म।
सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू यसरी फोहोर फाल्ने काम चाहिँ नगर्नु होला, किनभने यो राम्रो होइन, यसले राम्रो मेसेज पनि जाँदैन। तपाईँहरू आफ्नो घर वरिपरि सबै मजालेसँगले सफा गर्नुहोला र फोहोरलाई चाहिँ व्यवस्थापन गर्नुहोला। र धरान उपमहानगरपालिकाबाट पनि फोहोर उठाउन आउँछ, त्यो बेला पनि तपाईँहरूले बोरामा हालेर चाहिँ राख्नुहोला भन्न चाहन्छु।
ल जाउँ।
यहाँ खाली जग्गामा चाहिँ यहाँनिर एकदमै धेरै फोहोर यहाँनिर देखियो दर्शक महानुभावहरू। यो काम चाहिँ वरिपरि रहनुभएका सम्पूर्ण
आफ्नो घर चाहिँ चिटिक्कको, अर्काको बारी चाहिँ भोरे खोर्सी हो यो पारा।
दाजुभाइ तथा दिदीबहिनी यो काम चाहिँ बन्द गर्नु होला, यसरी नफाल्नु होला, खाली जग्गा भनेर नफाल्नु होला भन्न चाहन्छु म।
अझै पनि चेत खुलेन।
ल यो चाहिँ काम एकदमै नराम्रो हो, यसरी चाहिँ नफाल्नु होला सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू भन्न चाहन्छु। यहाँको बास घर यहाँ जस वरिपरि रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू यसरी फोहोर नफालिदिनु होला।
हाम्रो अभियन्ताजीहरू यता यता
दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो मेयर साहबले सम्बोधन र समापन गर्दै हुनुहुन्छ। आजको सफाबार यहीँसम्म भन्ने कुरो चाहिँ जानकारी गर्नुभएको छ दर्शक महानुभावहरू। ल आज सबै भव्य तरिकाले चाहिँ सरसफाइ अभियान सफल बनाइएको छ। चेतनामूलक अभियान हो यो, सबैको चेत खुल्नुपर्छ धरानमा। ल हेर्नुहोस्, दाजुभाइ तथा दिदीबहिनीहरूको उपस्थिति बाक्लो छ यहाँनिर। ल सबै खुसी मुद्रामा हुनुहुन्छ। ल यहाँनिर हेर्नुहोस्, धेरैजनाको उपस्थिति रहेको छ।
सबैजना आइदिनु होला, ढिलो हुन्छ फेरि हामीलाई नै भरे। ल सबैजना अहिले हामी जति पनि आछौँ सरसफाइ गर्दै
हेर्नुहोस्, ल हेर्नुहोस्, अब चाहिँ यहाँनिर
छिटो गरौँ, छिटो गरौँ है, छिटो गरौँ है।
ल यहाँनिर अहिले ल त्यो छैन।
भिडियो गरिदिनुहोस् ल, थोरै थोरै तपाईँलाई डबल काम भयो यसको जोडेर कि छोइदिउँ।
ल हुन्छ, ए छैन। ल यहाँनिर दर्शक महानुभावहरू, अहिले हामी मेयर साहबलाई देखिरहेका छौँ। उहाँले हामीलाई सम्बोधन गर्दै हुनुहुन्छ र समापन पनि गर्नुहुन्छ। उहाँले ज्ञानवर्धक कुराहरू चाहिँ हामी समक्ष र आम नेपाली जनता समक्ष चाहिँ उहाँले राख्नुहुनेछ। मैले तपाईँहरूलाई देखाइरहेको छु दर्शक महानुभावहरू, यहाँ हाम्रो उपस्थिति यहाँ माथि पनि छन्। ल यहाँ त मिडिया साथीहरू पनि हुनुहुन्छ।
नर्सहरू म त यता सरसफाइ अभियानमा पो छु त सम्झी। किन त सम्झी?
भयो,
सरसफाइ अभियानमा
यतिले नै हामीले थुप्रो काम गऱ्यौँ आज होइन। ल के अरे
किन सम्झी?
त्यो प्रहरीहरूले चाहिँ यता गाडी हेराइ
कता सम्झी?
थुप्रो कुरा भनिराख्नु नपरोस्, कमन सेन्समा चल्नुपर्छ त्यहाँ,
कति बजेको? 1 बजे?
Common sense.
अलि भ्याउँदैन रहेछ।
ल सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर
आज हाम्रो सफाबार 2081 साल फागुन महिनाको 22 गते 11/11 र आज हामी धरान 16को स्वामी चोकबाट राजस्व आन्तरिक राजस्व कार्यालय मार्ग हुँदै हुँदै यहाँ यो के यो धरान 1 होला सायद को चाहिँ यो के स्कुल हो यो जतिसम्म आएर केही छैन, यहाँसम्म आयौँ होइन।
होइन सम्झी, आज मिटिङ पनि छ तल।
यहाँहरूले थुप्रै थुप्रै फोहोर देख्नुभयो, टिप्नुभयो, सोहोर्नुभयो, धन्यवाद दिन चाहन्छु। र मिडिया मार्फत सबैलाई मेरो जानकारी र सूचना गर्न चाहन्छु कि सबैजनालाई होइन, यहाँहरूलाई चाहिँ नै मेरो अनुरोध छ नगरवासीहरूलाई, तपाईँहरू सबैले चाहिँ आफ्नो घर अगाडि यदि कुनै किसिमको फोहोर देखिन्छ भने, प्लास्टिकको खोलहरू हुन्छ होइन, बोतलहरू भयो, बियरको बोतलदेखि लगाएर जे जति छ प्लास्टिक, सिसा, कपडा र टिन फलाम पनि फोहोरकै रूपमा देखिन्छ है। त्यो जन्य कुनै पनि किसिमको टुक्रा टुक्री भेटाउनुहुन्छ भने त्यसको अगाडि तपाईँले होइन उ गर्नुपर्छ, के भन्छ अरे आफै व्यवस्थापन गर्ने। र डस्टबिनहरू राखिदिएका छौँ हामीले चाहिँ विभिन्न ठाउँहरूमा, ती ठाउँहरूमा डस्टबिनहरूमा तपाईँहरूले चाहिँ नि लगाउनुपर्छ। डस्टबिन छैन भने बोरा त पक्कै पनि छ होइन, हामी चामल किनेर खाने सहरमा छौँ, त्यसले गर्दा चामलको बोराहरू आएको हुन्छ, त्यो बोराहरूमा व्यवस्थित तरिकाले राख, गाडी आएको बेला मात्रै निकाल्ने, त्यो समयमा मात्रै, त्यो दिन मात्रै निकाल्नु भयो भने हाम्रो चाहिँ नि सहर बेटर हुन्छ सरसफाइको क्षेत्रमा। यो भन्न चाहन्छु। सधैँभरिको मेरो रिक्वेस्ट एउटै छ। अहिले हामीले के पनि देख्यौँ भन्दाखेरि यो फोहोर चाहिँ अर्काको जग्गामा फाल्ने खालको हाम्रो देखियो होइन, अरूको जग्गा देख्ने बित्तिकै त्यहाँ चाहिँ फोहोर फाल्नुपर्ने है, यो पनि सभ्यता होइन, यसले राम्रो गर्दैन। यहाँ जस्तै एउटा खाली जग्गा छ, त्यो त खाली जग्गा रहेछ भनेर त्यहाँनिर चाहिँ भएभरको फाल्ने, आफ्नो किचनकोदेखि लिएर हरेक कुरा। अनि कुकुर पाल्नेहरूले पनि कुकुर हगाउन लाने, कुकुरको गु पनि थुप्रो देख्यौँ हामीले त्यता होइन, त्यसो पनि नगरौँ। र म अब सायद छिट्टै नै अब धरानमा चाहिँ नि के अरे यो खाली जग्गा हुने बित्तिकै त्यसलाई चाहिँ बारेर राख्नुपर्ने नियम लागू गरौँ। बारेर राखेन भने हामी आएर जुनसुकै बेला बिरुवा रोपिदिन्छौँ, बिरुवा रोपेपछि त्यो पार्क बस्छ होला पछि होइन, काट्नु नमिल्ने बिरुवा रोपिदिन्छौँ फेरि सकुवाहरू होइन, सकुवा के केहरू छ नि, सिमलहरू, तिनीहरू रोपेपछि फेरि काट्नु पाइँदैन। त्यो हुर्किँदै गएपछि त त्यो अब कहिले हो कहिले सकुवा त फेरि अब 100 वर्ष खडा, 100 वर्ष लडा पडा भन्छ, 200 वर्ष पर्खिनुपर्छ, यस्तो हुन्छ। त्यो नियम पनि अब हामी चाँडै लागू गर्छौँ। खाली जग्गा त्यतिकै छोडेको छ भने आएर सकुवाको रुख रोपिदिने। भन्नुको मतलब मेरो भनाइ चाहिँ के भन्दाखेरि आफ्नो जग्गा छ भने त्यसको संरक्षण गर्नु पर्यो नि है। आफ्नो जग्गा छ भन्यो, कता हो अमेरिका, कता कता गएर बसेको छ, 30 वर्षपछि आउँदाखेरि त बस्ती बसिरहेको, उठाइदिएन भन्छ, अब कसरी उठाउनु?
छ होइन, त्यहाँदेखि तार घेरा बार घेरा लाउनुपर्छ। बाँसकै भए पनि बार बार्नुहोस् न। यहाँ थुप्रो समस्या त्यो खालको पनि छ। तर मेरो 4 बिघा छ जग्गा, तल बस्ती बसेको छ भन्छ, अनि कत्रो बस्ती बसेको छ भनेर गएको त सहर रहेछ यस्तै खालको है। अनि त्यो गर्न सक्दैन स्थानीय सरकारले, बस्ती भत्काउन सक्दैन है। त्यसले गर्दाखेरि त्योभन्दा पहिला नै सम्पूर्ण जग्गा धनीहरूलाई मेरो हार्दिक अनुरोध छ, तपाईँहरूले आफ्नो 4 किला क्लियर गर्नुहोस् होइन। 4 किला क्लियर गरेर तार घेरा बार घेरा पनि गर्नुहोस्, ताकि त्यहाँ बस्ती पनि नबसोस्, फोहोर पनि नजाओस् होइन। त्यो चिज हो। यो पनि म भन्न चाहन्छु आजको यो अवसरमा। र हामी सबैजना जति पनि छौँ यहाँनिर चाहिँ काम गर्नका लागि तयार भएर आएको मान्छेहरू, तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सबै युवाहरूलाई पनि। यो युवाहरू चाहिँ कहाँको हो? यहाँको हो? कता? यतै हो? फोहोर मैलामा होइन, एकदम सचेत भइहाल्नु युवा। विराटनगरको, विराटनगरमा त झन् धेरै फोहोर मैलाको भन्दिनँ है, तर मुद्दा आउँछ होला। उच्च अदालत उतै छ, फेरि आइरहन्छ, हप्तामा 3टा सजिलो पनि हुन्छ भयो, जेसुकै गर्नु। धरानभित्र चाहिँ फोहोर फाल्न पाइँदैन होइन, त्यो हो भन्नुको मतलब। फाइन लगाउँछौँ हामी, 5000 मिनिमम छ। एक दुई दिन भयो फाइन नआएको, प्रहरीले काम नगरेको हो कि जस्तो लागेको छ है। प्रहरीले काम नगरेको हो कि जस्तो लागेको छ कि सफा भएको हो, दुईटामा एउटा हुनुपर्छ है। खोइ कुन त के हो, के भएको होला? सफा भएको होला। ठिक छ, ठिक छ, त्यसो भने ठिक छ, त्यसो भने ठिक। र भानुचोकतिर पनि मैले यहीँबाट भने, मिडिया भएको कारणले है, राति फोहोर फालेको देख्छु, त्यो नगर्नुहोस्। अब भरे बेलुकादेखि म अनुगमन पठाउँछु होइन, म आफै पनि खुद आउँछु अनि फोटो खिच्छु। भोलिपल्ट व्यवसायको प्रमाणपत्रको दर्ता नम्बर लिएर आउँछौँ, अनि त्यहाँदेखि फाइन काटिन्छ। फाइन लागिसकेपछि तिर्दिन भन्न पाइँदैन, त्यो कर जस्तो हो। मरेपछि छोराले तिर्नुपर्छ, छोरा पनि मरिगयो नातिले तिर्नुपर्छ। कस्तो गाह्रो छ त सरकार भन्ने, खोइ के हो के हो यो है। गाह्रो छैन त, तिर्दिन भन्न पायो अनि फाइन सहित आउँछ, फाइन बढेको बढे गर्छ। जति अटेर गर्यो पछि 5000 तिर्नुपर्नेमा त 2 लाख पुगिराखेको। एक दुईजनाले ढिङ्ग न्याय गरिराख्नु भएको छ, उहाँहरूलाई म भन्न चाहन्छु आएर तुरुन्त फोहोर मैलाको फाइन क्लियर गरिहाल्नु। त्यो बढ्दै गएर 2 लाख पुग्ला होइन, अनि के गर्ने समस्या होला, हुन्छ नै त्यो। र हामीसँग आबद्ध भएर आउनुहुने सम्पूर्ण सरसफाइ अभियानमा सक्रिय हाम्रो कता जानुभयो हाम्रो धीरेन्द्र सर, कता हुनुहुन्छ? गइसक्नुभयो? बिजी हुनुभयो कि क्या? उहाँलाई धन्यवाद दिन चाहन्छु। अभियन्ता हाम्रा सरसफाइ अभियानमा सक्रिय रहनुहुनेहरूलाई धन्यवाद छ। हाम्रो एमके बाङदेल सर लगायत उहाँको चाहिँ नि बेलुका भानुचोक सरसफाइ गर्ने टिमलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। वातावरण महाशाखा, हामी त नगरपालिकै भइहाल्यो होइन, नगरपालिकाको वातावरण महाशाखा लगायत सरसफाइ कर्मीहरूलाई धन्यवाद। पत्रकार साथीहरूलाई धन्यवाद छ। नगर प्रहरीलाई धन्यवाद दिन चाहन्छु। सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै आजको यो हाम्रो सरसफाइ कार्यक्रम यहाँसम्मकै रहेको जानकारी गराउँदै अब हामी आफ्नो घरतर्फ लाग्छौँ। यति गरौँ। धन्यवाद छ सबैजनालाई। र कोही भ्याउनुहुन्छ भने हाम्रो 2 बजी फेरि हाम्रो चाहिँ पर यहाँ पत्कर के अरे फोहोर सोरिन्छ, उता पत्कर सोर्नुपर्ने हो। के के सोर्नुपर्ने मैले भने के के चाहिँ सोर्नुपर्ने रहेछ? अरू केही छ मैले सोर्नुपर्ने? फोहोरदेखि लिएर पत्करसम्म सोर्नुपर्ने, त्यता जानु छ 2 बजे। समय निकालेर ग्रिन टीमा ठ्याक्कै आइराख्नु होला 1:30। धन्यवाद। यो पानीको नाला जोगाउनु छ क्या, डढेलो लगाइदिएको छ फटारले। हिजो राति हेरेको माथि आउँदैछ रातो, अझ दिनमा देखिँदैन राति देखिन्छ, डाँडामा आउँदैछ, अझै एक हप्तामा तल आइपुग्छ। बुद्धि त छ नि त होइन, नेपालीको छैन? एउटा दुम्सी पक्रिनुलाई लगाएको होला बिचराले। बरु आउनु नि सिधै पैसा माग्नु नगरपालिकामा, दुम्सीको मासु खानु मन पर्यो भन्दा म सुँगुर दिन्थेँ नि एउटा होइन, 50,000को। डढेलो लाउनु भन्दा त 50,000को सुँगुर दिनु राम्रो होइन र? होइन, के गर्नु, बुद्धि त्यो खालको छ। त्यो पलाओस् भनेर सबै जङ्गल डढाएको अरे पनि भन्छ फेरि।
च्याउ यहीँ भानुचोकमा पाउँछ होइन, सब्जी बजारमा किनिदिइहाल्छु त म, किनिदिइहाल्छु त। मृगको मासु खानु मन परेर डढाएको पनि भन्छ, खसी किनिदिन्छु यहाँ माथि कृषि बजारमा। त्यसो नगर्नु, त्यत्रो दुःख नपाउनु। जङ्गल गएर कति दुःख छ त त्यो भएर होइन। सिधै आउने, मलाई यस्तो मासु खानु मन पर्यो जङ्गलमा, नत्र म डढेर लाउँछु भनेर आउनु न स्वघोषणाका साथ। पत्रकार पनि बोलाउँदिनँ म, बदनाम हुन्छ भन्ने लाग्छ भने होइन। त्यस्तो छ र त्यतातिर पनि हामीले संरक्षण गर्नु छ। सबैलाई धन्यवाद दिन चाहन्छु। ओके, जय होस्।
ल दर्शक महानुभावहरू, अहिले भर्खरै मात्रै मेयर साहबले ज्ञानवर्धक कुराहरू चाहिँ भन्नुभएको छ। दर्शक महानुभावहरू, अहिले भर्खरै मात्रै हाम्रो मेयर साहबले सम्बोधन गर्नुभएको छ। असाध्यै ज्ञानवर्धक र उहाँले सम्बोधन समापन गर्नुभयो, अत्यन्तै ज्ञानवर्धक छ। र दर्शक महानुभावहरू, तपाईँहरूलाई पनि मन पर्यो भने, यो भिडियो मन पर्यो भने लाइक सब्सक्राइब गर्नुहोला। Koka online media. Thank you so much.